दर्शक महानुभाव, बिरामी आमालाई भेटेर माइतबाट घर फर्किने क्रममा बीच बाटोमै अस्ताइन् 33 वर्षकी जुनमाया। नमस्कार, मेरो नाम वीरेन्द्र घरती हो। अहिले म रोल्पाको माडी गाउँपालिका वडा नम्बर 3 को तालाबाङबाट बोलिरहेको छु र यहाँबाट अत्यन्तै दुःखद लाग्दो भिडियो तपाईमा सम्प्रेषण गर्दैछु। गत 17 गते घरती गाउँबाट तालाबाङका लागि छुटेको रा 1 ज 3252 नम्बरको जीप परेवा छहरा भन्ने भिरमा दुर्घटनामा परेपछि उक्त दुर्घटनामा परी 33 वर्षकी जुनमायाले अकालमै ज्यान गुमाउनु पर्यो। उनको मृत्यु पश्चात उनको घरमा पुग्दा यति बेला त्यहाँको दृश्य निकै कारुणिक देखिएको छ। दर्शक महानुभाव, यो हेर्नुहोस् त, कस्तो दैव पनि निष्ठुरी। यी साना छोरीहरू र यी बुढी सासूलाई छोडेर सधैँका लागि अस्ताएकी छिन्। बिहान पख म साँझ आइहाल्छु भनेर छोरालाई लिएर गएकी थिइन्। सासूले नातिलाई छोडिदिन आग्रह पनि गरेका थिए, तर उनले छोरालाई पनि साथमै लगिन् र साथमा लगेको छोराले बजैलाई भन्दै थिए कि बजै तपाईँ बस्नुहोला, साँझ आउँछु, साँझ आउँदा चुरोट र चक्लेट ल्याइदिन्छु है भनेर हिँडेका थिए। र अहिले उनी बालक पनि निकै गम्भीर घाइते छन्। दर्शक महानुभाव, उनको घरमा अहिले कमाउने कोही पनि छैनन्। जुनमायाका श्रीमान करिब 1 वर्ष अघि मलेसिया पुगेका थिए। मलेसिया गएको केही समयपछि निकै लामो समय बिरामीले थला परे र भर्खरै मात्र उनलाई निको भएको थियो र उनलाई निको भएको केही समयमै फेरि यता जुनमायाले जीप दुर्घटनामा ज्यान गुमाएकी छिन्। दर्शक महानुभाव, यति बेला उनको मृत्यु मात्र होइन, उनको गाउँमा अन्यको मृत्युले यति बेला तालाबाङ गाउँ नै शोकमग्न छ। त्यसकारणले दर्शक महानुभाव, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यदि सक्नुहुन्छ भने यी साना नानीहरू र ती उपचारत बालकलाई सक्ने सहयोग गरिदिनु होला। मेरो विनम्र अनुरोधसहित यति बेला लाग्छु जुनमायाको सासू, छोरी र स्थानीयसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतर्फ। आमा, तपाईँको बुहारी दुर्घटनामा परेर ज्यान गुमाउनु भयो होइन, तपाईँको नाति पनि घाइते छन्, घरमा को को हुनुहुन्छ?
हजुर। यति बाबु, यति छ यति छ, बाबु कोही छैन अरू त।
कहाँ जान भनेर जानुभएको थियो?
माइत आफ्नो आमा हेर्न गएको, घर माइत गएको।
ए
हामी त अब आउने, अब आउने, मेरो बुहारी मेरो नाति अब आउला भनिहालेँ।
कति दिन अघि जानुभएको थियो?
बिहान गएको नि बाबु, हिजो बिहान बिहान गएको, साँझ त्यस्तो भयो।
ए बिरामी आमालाई भेट्न जानुभएको थियो?
हजुर।
ए
मेरो नाति कहाँ गयो, बुहारी कहाँ गयो? यति अम्क्यो बाबु, हामी कहाँ जाने हो? हामीलाई कसले पाल्ने हो, खाने कसले दिने हो, लाउने कसले दिने हो, के खाने हो? हामीलाई ज्वरो हालिदेऊ बाबु।
ठिक छ, नरुनु न आमा, नरुनु, हामी आएका छौँ है। घरमा सबै बुहारीले गर्नुहुन्थ्यो?
सबै म त बिमारी छु बाबु, कोही बेला खाने तेल दिने, छोरछोरीलाई तेल लेखाउने पढाउने, मलाई त्यही खुवाउने, म अब कसले पाल्ने हो? मेरो नाति नदिन कहाँ जाने हो नि के हो बाबु, कसले पालिदिने हो?
छोरा चाहिँ कहाँ हुनुहुन्छ?
2-3 महिना 4 महिना विदेश मलेसियामा छोरो बिमार भइकन अस्ति पुरा रगतले भइ अहिले भर्खर जागेको छ अरे। उही हामीलाई किन गर लाग्यो बाबु यस्तो।
छोरा विदेश गएको कति भयो?
1 वर्ष भर्खर अस्ति जेठा महिना गयो, अब जेठ 1 वर्ष हुन्छन्।
बुहारीले के के भन्नुहुन्थ्यो आमा तपाईँसँग जाँदाखेरि के भनेर जानुभएको थियो?
कसलाई? मलाई केही जाँदा त साँझ आउने बिहान जाने हेरिकन बाबु नलैजा बुहारी है मेरो सँग भने, है माउली भई बिमारी छन् भई तँलाई म चक्लेट ल्याइदिन्छु सबै नातिले आउँछु है भई बस्यो भने
ए
मलाई त्यस्तो भनी फाल्यो। साँझ छोरी मामी कता गइन्, मामी खै बोही आउँछिन् आनिन् भनी। मामी त साँझ त्यस्तो सवाल उठाउने बाबु हामी त।
नातिले बस्नु होला म साँझ आउँछु भनेको थियो?
म चुरोट ल्याइदिएला बोही, खानेकुरा ल्याइदिएला बोही, माउला जान्छु भनिकन गाडी गएको।
ए ए
म पाल्ला बोही है बिमार किन हौ, म मर्ने बेला म छु, म पाल्छु भन्छ मेरो नातिले। मलाई यस्तो किन गरायो बाबु?
ठिक छ, चिन्ता नगर्नु आमा, हामी आएका छौँ। आशा गरौँ तपाईँहरूलाई।
हामीले के खाने बाबु, के लाउने, केले पाल्ने, के नै यस्तो हो?
ठिक छ, नआत्तिनुहोस्, समाधान हुन्छ आमा है। अब
बाबु के गर्ने हो, कता जाने हो?
बुहारीलाई ल्याउनुहुन्छ होला, अब दाह संस्कार गर्ने होला होइन, त्यसलाई सिद्धाउनुहोस्।
दाना पुग्न बुहारी ल्याउने बाबु, चामल भइन बुहारीले ल्याउने, न्युन दिउन तरकारी बुहारीले ल्याउने। अब कसले खुवाउने हो, केले खाने हो?
नाति नातिनाहरू हुनुहुन्छ होइन?
यति दुई बिन छिन् यी, एउटा जेठा छोरी बस्छ फेरि मैसित यहीँ।
ए बाबु पनि छन् नि, अब घाइते भएको,
बाबु त्यो बाबु खाइदियो अब के छ पुटुक पुटुक गर्छ भन्छन् हेर, अब के हुने हो?
चिन्ता लागेको छ।
हजुर चिन्ता मर्ने त बुहारी त गई, नाति नआउने भने कति हुनु?
ठिक छ, चिन्ता नगर्नुहोस् है आमा। नानी नाम के हो?
प्रियङ्का।
प्रियङ्का हो। अनि मामु चाहिँ माइत बुवै घर जाँदाखेरि के भनेर जानुभएको थियो?
कानको
म साँझ आउँछु भन्ने।
हो, कति कक्षामा पढ्थ्यो? 3 कक्षामा। अनि मामुले अरू बेला के के भन्नुहुन्थ्यो?
केही नै।
हो, माया लागेको छ मामुको? हो, माया गर्नुहुन्थ्यो तिमीलाई? हो, राम्रोसँग पढ्ने लेख्ने भन्नुहुन्थ्यो? हो। अनि कपी कलम किन्ने पैसाहरू कसले दिन्थ्यो?
मामुले
मम्मीले। दर्शकवृन्द, जुनमाया खड्काको घरमा छु। अहिले यो घरमा आइरहँदा यो परिवारको ती बलिन आँसुहरू देख्दा साँच्चीकै मेरो मन रोकिएको छैन। यहाँ सबैजना जति स्थानीयहरू हुनुहुन्छ रोइराख्नु भएको छ। अहिले तालाबाङ गाउँ नै स्तब्ध बनेको छ। आमा भन्दै हुनुहुन्छ, यो बुढेसकालको उमेरमा मेरा नाति नतिनाहरूलाई कसरी पाल्ने, अब कसले खुवाउने, कसले पढाउने, मैले के खुवाएर पाल्ने, सबै कुराहरू बुहारीले गर्थे। रासन सिद्धियो रासन ल्याउँथे, घरको हेरचाह बुहारीले गर्थे। बिरामी आमालाई भेट्न गएकी बुहारी सधैँका लागि बाटैमा अस्ताइन् र अहिले उहाँहरूको अवस्था बिजोग भएको छ। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो बिन्ती छ, हामीले उठाएका मुद्दामा तपाईँले सहजीकरण गर्नुभएको छ र उहाँहरूलाई पनि यो पीडित परिवारलाई साँच्चीकै राहत स्वरूप तपाईँहरूले सहयोग गर्नुहुनेछ। यी आमाका आँसुहरू साँच्चीकै पुछिनेछन्, यी बाबु नानीका भविष्यहरू उज्जवल बन्नेछ। यी बाबु नानीको भविष्य पनि निकै अब समस्यामा भएको छ। यो परिवार मात्र होइन, यो गाउँ नै स्तब्धमा डुबेको छ, रोएको छ। यो कस्तो खालको पीडा आइपर्यो यो गाउँलाई।
गाडी कस्तो हो त यस्तो सजिमुलै दिदीले यस्तो छलाइ हाल्यो नि। गाडी रोक्यो भने झर है झर, गाडी यस्तो भयो भनिदियो भने त हुने, झर्दा हुन् हरियाउँदा हुन्।
त्यति आगो मन त हर्ने किन
बिरानो दिदी
कति बेला थाहा पाउनुभयो घटना घटेको?
म त 5 बज्यो, कति बज्यो बाबु, म त सुर्तै पाउन पछि त 5 बजे।
6 बजे होला, 6 बजे होला।
हेर्न जानुभयो?
म त सकिनँ बाबु, पहाडसम्म गएँ, कसले हाले मलाई यता जान्दिनँ।
ठिक छ, नेसु।
ए ड्राइभरको लाफा खाल्दा यस्तो भइहाल्यो त हो मेरो बुहारी त, मेरो नाति त यस्तो किन हुनु न तरिका दैनी।
ठिक छ आमा, चिन्ता नगर्नु, हामी तपाईँको समस्या राखेका छौँ। साँच्चीकै मलाई लाग्छ तपाईँको बुढी आमाको आँसुलाई पुछ्ने काम गर्नुहुन्छ हाम्रो दर्शकले है। तपाईँ घटनास्थलमा पुग्नुभयो, के नाम तपाईँको?
हजुर। विष्णु
विष्णु के खड्का।
खड्का। हजुर।
तपाईँ मृतकको के पर्नुहुन्छ?
नन्द।
नन्द।
हजुर।
तपाईँले भाउजूले देख्नुभयो, कस्तो अवस्थामा देख्नुभयो?
हजुर। भाउजू हामी यहाँदेखि जाँदाखेरि भाउजू घर त्यहाँ गएको हामीलाई थाहा थिएन।
उठ्दैन, उठ।
अनि अरू त्यहाँको अब आफन्त मान्छेहरूले अरूलाई ल्याउँदै थिए, अरू बितेको मान्छेलाई। अनि हामी त्यहाँ जाँदाखेरि भाउजू माथि हुनुहुन्थ्यो। अनि हामी यहाँदेखि गयौँ। जाँदाखेरि त्यो सडकको उहीँ तलतिर हुनुहुन्थ्यो सर, हजुर अट्किनु भएको थियो रुखमा।
माथि कहाँ? ए अड्किएको?
अनि त्यहाँकोले अब त्यो हेर्नुहुन्न छुनुहुन्न, अब आफन्त मान्छे आएपछि छुने हो, प्रहरी आएपछि लग्ने हो लास भन्ने कुरा गर्नुभयो।
ए
अनि हामीले फेरि हाम्रो लास त केही न हामीले हेर्न त पाउँछौँ होला भनेर हामी माथि भाउजू नि गयौँ। जाँदाखेरि हामी त्यहाँ गयौँ, गएर त्यहाँ भाउजूको ठ्याक्कै हामीले फेस देख्यौँ। देख्ने बेला हामी अब आफै उमा भयौँ, हामी रुन त्यस्तो रुनीमा लाग्यौँ। अनि बाबु माथि भाउजूभन्दा माथि छटपट्टिरहेको थियो रे।
ए
हामी लग्दाखेरि बाबुलाई लगिसकेका थिए, त्यहाँ थिएन बाबु, बाइकमा लगेका थिए। अनि पछि जे भयो पनि यो गाडीको खिसाखिसा बाटो पनि त्यस्तै छ। अब अगाडिको ल्याउँछन् बाटो हाल्छन् भन्छन्, केमा हाल्छन् बाटो, अब त्यस्तै गराछन्। अब त्यो अगाडिको मान्छे अब नेता मान्छे उठेर कमसेकम बाटो कहाँ छ के कस्तो छ भनेर त अगाडिको मान्छेले पनि त हेर्न सकिन्छ। त्यो नहेरेर बचोट हाल्छन् भन्छन्, केमा हाल्छन् त बचोट? तालाबङमा त केही बचत छैन त, बाटो त्यस्तो छ। अनि यत्रो मान्छे दुर्घटना भइरहन्, अनि गाउँपालिकादेखि एम्बुलेन्स ढिलो आछ, प्रहरी चौकीदेखि ढिलो आछ। अनि यहाँको जनतालाई त्यस्तै गराउन खोज्या हो कि अब जनताले उद्धार गरिसकेपछि लास्टमा प्रहरी त्यहाँ आइसक्यो के। त्यस्तो कमसेकम प्रहरीले त खबर पहिल्यै पाइसकेपछि त प्रहरी पहिले आउनु पर्ने हो नि। यो जे भए पनि गाडीको लापरवाही हो। अब मान्छे पेसेन्जर धेरै भएपछि धेरै धेरै राख्न खोज्छन्, अब बाटोको स्थिति त्यस्तो त्यहाँसम्म देख्दैनन्। जे पनि अब पैसाकै ठुलो मानेर नै त्यहाँसम्म त्यस्तो गर्छन् होला भन्ने लाग्छ मलाई।
अब के भन्नुहुन्छ त्यस्ता घटनाहरू नघट्न दिनका लागि के गर्दै राम्रो हुन्थ्यो?
अब यसको लागि त अब अगाडिको जनता अब जो उठेछन् त्योले अब बाटो राम्रोसँग राम्रो गराइदिनु पर्यो। अब जहाँसम्म अब हाम्रो भाउजूको ज्यान गुमाउनु भयो त्यो अब त्यस्तो नहुन जाओस्। अब जहाँसम्म अब अहिलेको जो जसले ज्यान गुमाए त्यहाँसम्म अब अबदेखि त्यस्तो नहुन जाओस्। जे पनि अब बाटो राम्रो होस्। अब भाउजूहरूले जे जस्तो अब घर परिवारमा दुखित हुनुहुन्छ त्यहाँसम्म अब त्यसले हेर्नु पर्यो। अब जस्तो उ गरे त्यहाँसम्म अब भाउजूलाई बालबच्चालाई हेर्नु पर्यो, घर परिवारलाई हेर्नु पर्यो। अब त्यो ड्राइभरले अब जे भयो नि अब पीडित परिवारलाई उसले राहत दिनु पर्यो।
राहत दिनुपर्छ। अनि तपाईँको भाउजू चाहिँ कहाँ जाने भनेर निस्किनु भएको रहेछ?
भाउजू त्यहाँ माइत आमा बिरामी भएर बिरामी हेर्न जानुभयो अरे, भेट्न, हजुर बिरामी हेर्न।
आमालाई भेट्न गएको? बिहान जानुभएको थियो?
बिहान गएको, बिहान बसमा जानुभयो रहेछ, अनि साँझ जीपमा फर्किनु भयो रहेछ।
ए आउँदाखेरि त्यस्तो भयो है।
हजुर
कति बेला थाहा पाउनु भएको थियो तपाईँहरूले घटना घटेको चाहिँ?
हामीहरू त 5 बजीतिर तल पुगेका थियौँ हामीहरू 5 बजी।
5 बजीतिर।
हजुर
अनि यहाँ चाहिँ जो तपाईँहरूको भाउजूको परिवारको अवस्था के हो अलिकति भनिदिनुहोस् त तपाईँले।
भाउजूहरूको परिवार जे भयो नि अलि आफै भाउजूले अब जे जस्तो गरेर आफै गुजारा गर्नुभएको थियो। आन्टीलाई अब त्यस्तो केही थाहै थिएन, भाउजूले आफै गर्नुहुन्थ्यो, आफै टार्नुहुन्थ्यो। अब नानी अब बाबु पनि उही छ, अलि सिरियसै छ भन्ने सुनेका छौँ हामीले। अब जे जस्तो भए पनि अब यिन पीडित परिवारलाई हेरोस् उसले। अब जे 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 हुने भयो, अब उसले जति ज्यान गुमाइदिए पनि जति गरी ड्राइभरकै लापरवाहीले हो, त्यो गाडी रोक्थ्यो भने त उसले आफ्नो ऊ राखेर ओर बाटो हेर्न आउँथ्यो होला नि।
नाजुक छ के अरे परिवार।
त्यो आफ्नो वेट नराखेर ओर बाटो हेर्न आएर त्यो जति गरी यो ड्राइभरकै लापरवाहीले भयो। जे पनि ड्राइभर बचे पनि ड्राइभरलाई अब कडाभन्दा कडा कारबाही हुनु पर्यो।
कारबाही हुनुपर्छ।
अब मिडियाले पनि हेर्नुपर्छ त हेर्नु।
हस् हस् हस्।